भयो, स्कुल जाने बेला भयो, उठ मेरो बेबी, उठ उठ, उठ उठ उठ, आछु भयो, उठ, के भयो, उठ उठ, जाऊँ अब लगाएर फ्रेस हुन जाने। र साथीहरू, म चाहिँ एउटा बाबुलाई स्कुल पठाएर अर्को बाबुलाई यहाँ उठाउन आएको थिएँ। अब यसलाई पनि उठाएँ, उठ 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 भन्दा भन्दा उठाएँ यसलाई पनि। अब फेरि यसलाई पनि फ्रेस गराउनु पर्छ। यतिकन टाइम मिस हुन्छ, फेरि यतिखेर बस्ने बित्तिकै टाइम लस, स्कुल जाने बेला हुन्छ फेरि।
मोटा करना।
हामीले हिजोबाट चाहिँ यो ब्ल्याङ्केट ओढेको साथीहरू, तातो खालको, यस्तो मजा आयो।
अब यो मेरा एउटा बेड बन्छ।
यो ब्ल्याङ्केट छोडेर चाहिँ उठ्नै मन छैन, तर के गर्नु। उठ, अब तिम्रो स्कुल जाने टाइम भयो, कति भयो, किधर गयो घडी, चलो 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 उठ। अब बाबुलाई फ्रेस गराउँदा खुलाउँदा मैले चाहिँ रेडी गरिसकेको छु बाबुको टिफिन। अघि अर्को बाबुलाई बनाउँदा चाहिँ यसलाई पनि सँगै बनाइदिएको छु। आज चाहिँ मैले अनि के बनाएको छु भन्दा चाहिँ आज मैले चाहिँ पकौडा बनाइदिएको छु, अनि त्यसपछि घरमा खानको लागि रोटी बनाइदिएको छु। ल हिँड्छ, टाउको दुखेछ मेरो आज।
ग्रीन वाला चटनी, अरे तो रोटीसँग ग्रीन वाला चटनी,
नै रोटीसँग हनी,
रोटीसित।
हनी के हनी। जाऊँ अब जाऊँ जाऊँ, यस्तो गर्नुहुन्न बाबा। अब बड़ा मुश्किल है भाई, क्या करे। ये ठंडी मौसम तो मुझे पसंद ही नहीं है। पहले पहले तो बहुत पसंद था, आजकल तो मुझे पसंद नहीं है ठंडी मौसम। क्या करे, ठंडी ठंडी पानी आएगा। तो ठंडी मौसम मन पर्नै छ र हौ, पानीमा काम गर्नुपर्छ। लुगा पनि सुक्न टाइम लाग्छ, झ्याउ छ रे बाबा। मलाई पहिला पहिला जाडो महिना यस्तो मन पर्थ्यो, आजभोलि त जाडो महिना मन पर्दैन मलाई त। गर्मी महिनामा त जति बेला भन्यो त्यति बेला लुगा सुकायो त्यति बेला सुकिहाल्छ। जाडो महिनामा त लुगा सुकाउन नि पुरा टाइमिङ चाहियो, ठ्याक्कै छिटो छिटो सुकाउनु पर्यो, नभए 2 दिन लाग्छ सुक्न फेरि।
वाह, कितना अच्छा लग रहा है बेड।
चलो अब चाहिँ बाबु फ्रेस हुन्छन् है, ब्रस गर्ने, मुख धुलाउने, हात मुख धुलाउने। अहिले गिजरमा पानी अन गरिसकेको छु। बाबु त अन्डा भ्याउ है, फिनिस गर छिटो छिटो है, छिटो छिटो खाऊ, फिनिस भयो। पानीको कहाँ, पानीको थर्मस।
Good morning.
ओ उता रस्सी पछि पछि रस्सी जा रहा है। हेलो साथीहरू, र है साथीहरू, अब चाहिँ सरसफाइ सकियो होइन, अनि त्यसपछि चाहिँ नुहाउने पूजा गर्ने काम पनि सकियो। त्यसपछि म यहाँ किचनमा आएको छु र किचनमा चाहिँ अब म चाहिँ खान्छु है। यहाँ चाहिँ मैले पनि टिफिनमा राखेको छु होइन, सेलाउँछ कि भनेर टिफिनमा राखेको, तर सेलाइ चाहिँ सकेको छ है। यहाँ बाबुहरूलाई नि स्कुलमा राखिदिएको, अनि मैले पनि यहाँ राखेको छु। अब यो खान्छु, भोक लाग्यो भने चाहिँ केही खान्छु अरू, अहिले चाहिँ यही खान्छु। यो खाएर चाहिँ लुगा धुनु पर्ने छ। यसमा 4 पिस छ।
दुध खानुपर्छ कि चिया खानुपर्छ? पिरो भयो ला, सानो बाबुलाई पिरो हुनुभयो। मैले हरियो खुर्सानी पनि काटेको थिएँ कि, अब उसलाई पिरो हुने भयो। हरियो खुर्सानी मिक्स गरिदिएको छु। उनीहरूलाई चाहिँ टमाटर केचपसँग पठाइदिएको, मैले चाहिँ यत्तिकै खाँदैछु। पिरो पिरो भयो चपाएर खुर्सानी।
उता छोरीको भात खुलाई पनि सम्पन्न भइसकेछ। अनि मेरो पुरानो साथीहरूलाई त थाहा नै छ होला है, मेरो एउटा बहिनी पनि छ भनेर। अनि अस्ति नै म छुट्टीमा घर गएको बेलामा चाहिँ अनि मेरो बहिनीसँग भेट पनि भएको थियो, हजुरहरूले भ्लगमा देख्नु पनि भएको होला। अनि त्यति बेला चाहिँ ऊ प्रेग्नेन्ट थियो है भेट्न आउँदाखेरि। अनि त्यसपछि अस्ति भर्खर चाहिँ असारमा चाहिँ नानी जन्मेकी हुन्। अनि त्यसपछि अहिले भर्खर चाहिँ 5 महिना लागेछन्। अनि लागेर चाहिँ भात खुलाई गरिदिएको रहेछ होइन। अनि माइतबाट मम्मी पनि जानुभएको रहेछ, यहाँ पनि मेरो मम्मी हुनुहुन्छ। मम्मी थुल्यामा भएर चाहिँ भात खुलाइमा जानुभएको रहेछ। अनि म त टाढा छु साथीहरू, के गर्ने होइन। अब नजिक भए त म पनि अब केही नानीलाई केही लैदिएर जान्थेँ होला, के गर्थेँ होला। म त आजसम्म भेट पनि भएको छैन, मैले त मोबाइलबाट मात्रै देखेको छु होइन, त्यही भिडियो कलहरूबाट गर्दा मात्रै। अब त्यस्तै छ साथीहरू, टाढा भएपछि के गर्ने होइन। अनि आजको भ्लग यति नै। Thank you for watching साथीहरू, बाई बाई।